साथीहरू, तपाईहरू पनि आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्ट बनाएर टिकटकबाट विभिन्न कारोबार गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्ट कसरी बनाउने सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्ट बनाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि तपाईले तलतिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ।
इसीलिए हमने हाथ फैला दिया, वरना हम तो अपनी जिंदगी के लिए भी दुआ नहीं मांगते।
तपाईले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरेर तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सबभन्दा टपमा तपाईले एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईले स्विच टु बिजनेस एकाउन्ट हेर्न सक्नुहुन्छ। साथीहरू, आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्टमा बनाउनको लागि तपाईले स्विच टु बिजनेस एकाउन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा यसरी तपाईले क्लिक गर्दै जानुहोला। यसरी सबैमा नेक्स्टमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो बिजनेस एकाउन्टको लागि क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जस्ट यहाँ education and training category select गर्छु। तपाईले जुन राम्रो लाग्छ त्यो सेलेक्ट गरेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो टिकटक बिजनेस एकाउन्टको लागि इमेल एड्रेस एड गर्न सक्नुहुन्छ या साथीहरू तपाईले स्किप गर्न सक्नुहुन्छ। मैले जस्ट स्किप गरेको छु र त्यसपछि हेर्न सक्नुहुन्छ, "You are all set." त साथीहरू, हेर्न सक्नुहुन्छ, मैले आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्ट बनाइसकेको छु। तपाईहरूले पनि यसरी आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्ट बनाउन सक्नुहुन्छ र टिकटकबाट तपाईँले विभिन्न कारोबार ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा।